राजकुमारको मेरा नाम जोकर भन्ने फिल्म थियो, त्यो पनि हेरेँ मैले होइन। मेरा नाम जोकर हो, कस्तो रो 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 त्यो पिक्चरले धुरुक्कै रुलाउँथ्यो लास्ट एन्डमा। त्यो लास्ट पिक्चर फिल्म पिक्चर थियो कि उसको त मुभी मेरा नाम जोकर भन्ने हो।
है। ल हेर्नु कस्तो नलेज छ भाइ दाइ, म त धेरै कुरो सिक्छु है तपाईँसँग, मैले धेरै ज्ञान गुण पाइसकेँ तपाईँबाट, धेरै सिकिन्छ। कति फिल्मको नलेज हेर्नु ल, मेरा नाम जोकर, राज कपुर, के कुरा थाहा छैन उहाँलाई। त्यसरी सिक्नुपर्छ के, उहाँलाई गर्ने होइन। अब माइला दाइले हामीलाई भाउ दिनुहुन्न भन्नुहुन्छ, तपाईँहरू अपमान गरेपछि उहाँ कहाँ भाउ दिनुहुन्छ? उहाँको अहिले चर्चा छ जताततै, डिमान्ड छ, सेलिब्रेटी हो, फुर्सद छैन उहाँलाई, कतिजनाले जोडिन खोज्छन्, कतिलाई दिने उहाँले,
त्यही भएर
होइन?
भाउ नदिएको होइन, समय नभएर हो। समय पनि पाउनु पर्यो नि त।
त्यही त वीरेन्द्रजी, thank you.
के अरे एउटा अक्षय कुमारको डायलग भन्नु पर्यो।
Prakash Ghimire, thank you.
Akshay कुमारको त अब मलाई क्यारिकचर गर्न आउँदैन अरूको, मलाई अरूको क्यारिकचर गर्न आउन्न, आफ्नै बोल्ने हो भाषा।
लौ त लौ साथी, उहाँको मौलिकता छ हो।
अमिताभ बच्चनको गर्छु कहिलेकाहीँ, हे कान्छा
तपाईँलाई अग्निपथ खुब राम्रो लाग्छ कि क्या हो, डेनी र अमिताभको होइन?
हे कान्छा क्या बोलता है।
काँचका महल में रहने वाला कान्छा चिना, खुब राम्रो फिल्म छ है त्यो।
डेनीले भन्छ, हे नाम हो मेरो डेनी डेन्डप्पा, काम हो मेरो नेपाली कान्छा। नाम हो मेरो डेनी डेन्डप्पा, काम हो मेरो नेपाली कान्छा।
ए साँच्ची सुन्नु न, तपाईँले यस्तो राम्रो नाच्नको लागि केही तालिम लिनुभएको थियो? यति राम्रो नाच्नको लागि?
अब तालिम भनेपछि पनि अलिअलि नाचिन्थ्यो। अब इन्डिया छँदाखेरि पनि अब म चाहिँ हल्का सुटिङहरूमा गएको मान्छे हुँ पहिला पहिला। सुरु सुरुमा सुटिङमा जाँदाखेरि अब हिरो हिरोइनहरूलाई त ट्रेनिङ दिन्छ नि त डान्स मास्टरहरूले। त्यति बेला म पनि साथमै हुन्थेँ उनीहरूको, सब हेर्थेँ बसेर।
प्रकाश घिमिरे, रेजवान,
त्यहाँबाट मास्टरजीलाई भन्थेँ, अरे मास्टर, लास्टमा भन्थेँ मैले मास्टरलाई, अरे मास्टरजी, अरे हमें भी तो थोड़ा सिकाओ यार, क्या बात है, हमें कब ट्रेनिङ दियोगे भन्थेँ। हिरो हिरोइन गइसकेपछि अब हिरो हिरोइनका सामुन्ने त भन्न मिल्दैन त, उनीहरू गइसकेपछि त्यहाँबाट सुटुक्क मास्टरजी मास्टरजी, अरे हमें भी तो कुछ सिकाओ यार थोड़ा त। त्यहाँबाट मास्टरले चाहिँ अब ठिकै आ जाओ शिवजी, आज तो मैं सिकाए पनि दूंगा, थोडा सिकाउँथेँ लास्टमा 5-7 मिनट चाहिँ।
आयो माइलो डन, ल हेर्नु आइडी पनि आयो माइलो डन, रमेश thank you.
के अरे अहिलेको चलेको 5वटा के भने छन्, कहाँ गयो फेरि यो कमेन्टै खुब राम्रो कमेन्ट थियो। कोही कोही त राम्रा कमेन्ट पनि हुन्छन् क्या।
देवी बास्कोटा, वीरेन्द्र, स्क्रोल गर्नुपर्छ कि अब कहाँ कुरो जान्छ कहाँ। यस्तो हो, उहाँलाई अहिले एकदमै भनौँ न, उहाँभित्र जुन अभिनय क्षमता थियो त्यो चाहिँ बाहिर प्रकट हुन एउटा जसरी प्रसव वेदना खप्छ एउटा महिलाले बच्चा जन्माउन, त्यस्तै उहाँको एउटा एकदमै उकुस पुकुस छ र त्यो अभिनय क्षमता अब बाहिर प्रकट भएपछि दुनियाँ चकित हुन्छ। टिकटकमा त यति कमाल गरिदिने मान्छेले पर्दा, ठुलो पर्दामा, त्यत्रो ठुलो पर्दामा उहाँको त अनुहार पनि कति ठुलो होला, मान्छे पनि कस्तो अजङ्ग देखिनुहुन्छ। पर्दा भने त पर्दा हो नि त ठुलो, होइन?
माइलो डन गरेर गरेर अलगै हुन्छ नि केटा।
आँखा त अमरीश पुरीको जस्तो छ है, आँखा अमरीश पुरीको जस्तो छ। महादेव भक्त, thank you.
आयो आयो माइलो डन, माइलो डन आयो।
आयो वाह वाह,
माइलो डन आयो।
कति देशको पुलिसको तलास रे?
त्यसरी आउनुपर्छ नि। होमराजजी, होमराजजी welcome छ, welcome छ। भानु खत्री।
होमराजजीले तपाईँको भिडियो बनाउनु भएको छ माइलो डनमा।
होमराजजीले बनाउनु छ, हाम्रो उत्सवजीले बनाउनु भएको छ, अंशु भाइले बनाएका छन्। सबले 3000 भिडियो बनिसकेछन्, 3000। हेर्नुहोस् त, कसैको बोलीमा यत्र भिडियो बनेको छ आजसम्म रेकर्ड?
छैन, छैन।
के गानामै बन्या होला। यति लभर। म पनि बनाएको छु अरे, हो र? गर्दा गर्दै 10,000 पुग्छ यो भिडियो। कादर खान जस्तो माइला दाइ अरे।
कुन चाहिँ एउटा आएर दिउँसो बर्बराउँदै रहेछ के लाइभमा। अब हामी साइलो डन ल्याउँछौँ अरे। ए बाबा, माइलो डनले तौका पिट्याएर कहाँको साइलो डन? मान्छेले ईर्ष्या पनि ठिक ठाउँमा गर्नु नि।
त्यही त नि।
के भने के? को साइलो डन हुन्छ एकैचोटि?
त्यही त नि।
पालो पनि त पहिला माइलाकै आएर साइलाको होला, पछि बनाउनु यसो चोरचार गरेर।
डुब्छन्, डुब्छन्। डुब्ने काम नगर है केटा हो, डुब्ने काम।
ओइ मेरो भेना, thank you. Rohitji, Rohitji, Rohit, Rohitji, तपाईँ 38 लेभलको हुनुहुन्छ, केही गर्नु त रोहित। रोहित।
होइन, हाम्रो नेपाली फिल्म हस्ती सुतिएको छ क्या भन्छु। कसैलाई चासो छैन यस विषयमा?
हजुर?
नेपाली फिल्म हस्तीलाई कोही चासो छैन यस विषयमा?
चासो रे, सब ईर्ष्याले जलेका छन्। फिल्मी हस्तीकोमा त चर्चा छ, किन छैन? ठुलो चासो छ नि रोहितजी।
के भनेका छन्?
होइन, अब उनीहरूले के भनेका छन् भने तपाईँहरू आँट्नुहोस्, हामी सम्पूर्ण रूपमा सहयोग गर्न तयार छौँ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मार्केट खान्छ भनेका छन्।
लगानी कसले गर्ने अरे त फेरि?
त्यो गोप्य राखौँ है, गोप्य राखौँ, त्यो अलिक उ गर्छन् फेरि, यहाँ षड्यन्त्र हुन्छ। Homraj sir, Homraj Paudel sir, Homraj Paudel, thank you. Kishan Kumar आयो, माइलोडन, रमेश, वीरेन्द्र, रोहित, धेरै धेरै धन्यवाद। किसन कमाल।
त्यसै डन बनाएर मात्रै हुन्न के साथी हो, डनको भूमिका पनि त निभाउन सक्न पर्यो कर, त्यो खुपी हुन पर्यो कर मान्छेसँग, त्यसै डन भनेर हुन्छ र? डनको भूमिका निभाउन सक्न पर्यो कर भन्छु। एक्टिङ गर्न सक्न पर्यो नि त। डाइलग, मेरो डाइलग हेर्नुहोस् त, एउटै डाइलग यत्रो फर you पेजमा कुदिया छ, फेरि केही दम भएर त कुदिया होला, त्यत्तिकै थोरै कुदिया छ।
अनि हजारौँले बनाइरहेछन्। ऊ होमराज सरले भन्नुभयो, मलाई चासो छ, फिल्म चल्छ। ल हेर्नु।
उहाँले तपाईँलाई फोन पनि गर्नु रहेछ, कल तपाईँले उठाउनु भयो भने त।
होइन, होइन, यस्तो मेरो बन्द थियो कि म बाहिर थिएँ।
धेरै मान्छेहरू हुनुहुन्छ मसित मिलेर काम गर्नको लागि, तर मेन चाहिँ नपरो समस्या भनेको
यस्तो, यो टिकटक भित्र ईर्ष्या छ, टिकटक बाहिरको दुनियाँ एकदम राम्रो छ। टिकटकका केही लाइभ होस्टरले चाहिँ तपाईँलाई अनेक किसिमले ह्यारेसमेन्ट गर्ने, फिल्म बन्न नदिने यो खालको घेरघार छ। तर माइला दाई भनेको यस्तो मान्छे हो, उहाँ कहाँबाट कुन चाल चल्नुहुन्छ, शतरन्जको कुन गोटी चाल्नुहुन्छ, त्यो कुरो खुद उहाँ बाहेक कसैलाई थाहा छैन। हेर्नु, हेर्नु, ल, ल, एटिच्युड, पुरापुर फिल्मी व्यक्तित्व। ल हेर्नु, जन्मै फिल्मको लागि भएको जस्तो। होइन, जब मुम्बईको हावापानीले छोयो नि, त्यो मान्छे पर्फेक्ट फिल्मी हुन्छ क्या।
हो नि त।
होइन, ऊ होमराज सरले हो नि सर भन्नु।
एउटा गीतै छ, मुम्बई से आया मेरा दोस्त, दोस्त को सलाम करो, रात को खाओ पियो, दिन में आराम करो। त्यसो हो नि त।
फेरि तपाईँको त्यो माइला डनवालामा म्युजिक पनि खतरा हालिदिएको रहेछ के, पोस्टर म्युजिक होइन, मजा आयो मलाई सुनेर।
अच्छा।
डायलग कस्तो मान्छेले त्यो 20 टेकमा बोल्छन्, तपाईँ एकै टेकमा यहीँ बोलिदिनु भयो। ल हेर्नु।
मैले त नसोचिकन मान्छे त्यति छिटो कसले चाहिँ बोल्न सक्छ ल भन्नुहोस् त।
सक्दैन, सक्दैन, त्यो असाधारण प्रतिभा तपाईँको, त्यही भएर त तपाईँको डिमान्ड छ नि, किन भने तपाईँ लाखमा करोडमा एक हो के।
न मैले त लेखेर राखेको, न मलाई कसैले सिकाएको, न मलाई कसैले पढाएको, आफै
श्रेष्ठ सरले, जसरी महाकवि देवकोटाले कविता लेख्न सक्थे, तपाईँलाई डायलग त्यस्तै कण्ठ। ल हेर्नुहोस्, जीवनमा फेरि तपाईँले नगरे केही छैन। अब तपाईँ हेड सेफ।
ल कास। ल है, ल है, Double tap, double tap, double tap साथी हो सबै।
ल त।